आन्टी, तपाईँ चिनेर बोल्नुहोस्, चिनेर बोल्नुहोस्।
आन्टी नबोल, आन्टी नबोल, के बोल भने चिनेर बोल। हामी संरक्षण गर्ने, लड्ने, जोगाउने, तिमीले जोगाएको हो?
संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो।
तिमीले जोगाएको हो? तिमीले हुर्क्यौ हो?
तपाईँ के भन्नुभयो?
तिमीले के भनेको?
धेरै बुद्धि नगर्नुहोस्, धेरै बुद्धि
ए बुद्धि नगर्नु।
मेरा तपाईँ पनि स्थानीय हो,
के कुरा गर्नु तपाईँले? म स्थानीय हो, यहाँको, यहाँ जन्मेर यहाँ खेलेर यो धोबी खोलाको पानी पिएको मान्छे हो म।
गरेर के गर्नु?
तपाईँ पनि स्थानीय, उहाँ पनि स्थानीय, स्थानीय स्थानीय बिच नै तपाईँहरूको मेलमिलापै रहेनछ।
अब उहाँले भन्नुहुन्छ यहाँ नबनाएर त्यहाँ बनाउनु पर्छ भन्नुहुन्छ।
हामी भूमाफियाहरूको विरुद्धमा लागेको जनता हो।
हेर्नुहोस्, सरकारी जग्गा हो, सरकारले जहाँ निर्णय गर्छ त्यहीँ बनाउने हो, होइन?
अनामनगरवासी भूमाफियाको पक्षमा लाग्ने व्यक्तिहरू उहाँ हो।
कसैको व्यक्तिगत सम्पत्तिमा सरकारले बनाउनु पर्छ
त्यसरी बुझ्नुहोस् क्या, जहाँ पनि पक्ष र विपक्ष हुन्छ। हामी भूमाफियाको पक्षमा लागेर यो जग्गा जोगाउने हामी हाम्रो समाज हो, अरू होइन।
हो, सरकारी प्रयोजनको लागि, कसैको व्यक्तिगत प्रयोजनको लागि बनाउनु लाग्यो नि त होइन नि त। अनि यहाँ कसैको जग्गामा सरकारी कामको लागि भवन बनाउँछु भन्दा दुई चारजना व्यक्तिले रोक्दाखेरि सरकार रोकिनु पर्ने भन्नुहोस् त, यो जायज छ यो कुरा? कसैको व्यक्तिगत सम्पत्तिमा बनाइरहेको छ यो सरकारले भवन। अनि के यो वडाको वासीहरू चाहिँ वडाको कामलाई हेर्नुहोस् त, 30 नम्बर वडामा चाहिँ वडाको भाडामा लिएर बसेको ठाउँ कति वर्ष भयो हेर्नुहोस्। धोबी खोलाको पानी पिएको मान्छे हो म, यहाँको स्थानीय। हामी यहाँ जन्मेर हुर्केर उहाँहरू भनेको कति हिजो 60 सालमा आउनुभयो होला। संरक्षण भने के बोकेर बस्यो उहाँले? बोकेर बस्यो। सरकारी जग्गा पहिलादेखि थियो भने त्यो जहिले पनि सरकारी रहन्छ, कसैले खोसिन्छ 2 दिनको लागि खोज्न सक्छ होला, तर त्यो सधैँको लागि चाहिँ कसैले खोज्न सक्दैन। उहाँहरूले संरक्षण गरेको छ भनेर जुन भनिराख्नु भएको छ नि, उहाँहरूको पनि यहाँ व्यक्तिगत स्वार्थ देखिन्छ। यहाँ हेर्नुहोस्, यहाँ जुन उहाँहरूले जुन संरचना बनाउनु भयो, आफ्नो अनुकूल, आफ्नो घरको अनुकूल बनाइरहेछन्। त्यो उहाँले कसैलाई त्यो न्याय भयो? त्यो उहाँहरूले जुन सामाजिक भवन बनाउनु भएको छ, उहाँहरूले जुन यो ब्याडमिन्टनको आफ्नो स्वार्थ अनुसार बनाउनु भएको छ, उहाँहरूको दुश्मन हो भने उतापट्टिको मान्छेहरूकोसँग छ होइन। तर हामीले चाहिँ हाम्रो सेवाको लागि यहाँ चाहिँ वडा भवन बन्नुपर्छ, हामी शत्रु हुने कसरी? हामी पनि यहाँकै नै हौँ होइन। तर उहाँहरूको चाहिँ घर छेकेला रे यहाँ वडा भवन भने, त्यो भनेर के वडा भवन नबनाउने होइन? उहाँहरूको चाहिँ विषय भनेको त्यो जग्गामा बनाए भइहाल्छ नि। ए बाबा, त्यो हामीले निर्णय गर्ने होइन नि त, उहाँहरूले निर्णय गर्ने हो त, सरकारले निर्णय।
त्यस अनुसार चाहिँ नि यो
यो जग्गा जोगाएको सामाजिक
सबै
संरक्षित जग्गामा बनाउने
विकास
हामीले हो,
मिल्छ।
संसदले हो।
हामी
यो
30 वर्षदेखि
टोलवासी हो, समाजले हो,
महानगरले के गर्न खोजेको, बालेनले के गरेको?
महानगरपालिकाले यसमा केही लगानी गरेन।
हामीलाई बालेनप्रति भरोसा थियो होइन?
यो महानगरपालिका आउनु होला, कुरा गर्नु होला।
त्यो महानगर होइन, यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन,
यो त भत्काइसक्नुभयो तपाईँहरूले यहाँ।
होइन?
होइन नि,
भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सर यसरी सर सुन्नु न, कार्यालय भवन योभन्दा पनि उपयुक्त ठाउँ छ,
कार्यालय बनाउनलाई दुई त्यहाँ जग्गा उता छ राम्रो जग्गा, यो जग्गा
होइन
योभन्दा उपयुक्त ठाउँ छ, सानो छ।
सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ।
त्यो ठाउँमा गएर वडा कार्यालय बनाउनका लागि
यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो।
त्यहाँको बाटोबाट
त्यहाँनिर हामी
त्यही भएर
गाडी निस्किन सक्दैन,
टोलवासीले संरक्षण गरेको हो यो
उपयुक्त ठाउँ
गाडी
सबै
योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ,
निस्किन सक्दैन, त्यो
छ।
हामीले त्यो ठाउँमा बनाऊ भने हो।
ठाउँमा आएर वडा कार्यालय बनाउने।
त्यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक जे
संरक्षण गरेर राख्नुहोस्। आपद
जे बनाए पनि
बनाए पनि हाम्रो आपत्ति छ।
विपद सङ्कट आएको बेलामा संरक्षण गरेर राख यो जग्गा।
आपत्ति सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद सङ्कट भुइँचालो जस्ता अति जस्तो संरक्षण गरेर राखेको हो विधाता हो, बुझिदिनुहोस् न।
वडा कार्यालय त हामीले बनाउनै पर्छ भनेर यो अहिले पहिलो नम्बरमा, सुन्नु पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेका छ।
गरेको हो।
यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन, हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईवटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
2 रोपनी जग्गा छ त्यो ठाउँ।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
यसको लागि भन्नु न एकछिन मैले बोलिरहेको बेला, पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
हरियाली हेर्नुहोस्, काठमाडौँको हरियाली बनाएको ठाउँमा
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ, यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ, उपयुक्त ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने
त्यो ठाउँमा बनाऊ, त्यो ठाउँ उपयुक्त छ हो हाम्रो भनाइ।
चाहिँ वडा कार्यालय बनाउने भनेर महानगरको निर्णय भइसकेपछि यहाँको महानगरले गरेको निर्णय सरकारी जग्गामा सरकारी भवन बन्दैछ र कसको बनाउनु हुन्छ बनाउनु हुन्न भन्ने यो कुरा नै मलाई ठिक लागिरहेको छैन। किनभने वडा कार्यालय भनेको घर आँगनको सरकार हो, उहाँहरूको छिमेकमा आएर वडा कार्यालय बन्दैछ। यसमा पोलिटिकल हिसाबले आफ्नो के के जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि महानगरको निर्णयअनुसार सरकारी भवन वडा कार्यालय बन्ने हो। यसमा वाद विवाद हुनु सामान्य कुरा जस्तो लाग्छ। हेर्नुहोस्, विभिन्न किसिमका आफ्नो इन्ट्रेस्ट ग्रुपहरू छन् यहाँ, त्यही मात्रै हो, अरू केही पनि होइन।
अरू पनि त छ नि, भत्काउनु पर्ने होइन?
होइन, चित्त नबुझेको ठाउँमा गर्ने ठाउँ त छँदैछ नि।
हजुरलाई थाहा छ हामीले कति संरक्षण गरेर सार्वजनिक जग्गामा यो जग्गा हामीले यति गरेको छैन, उनले
संरक्षण
लगाउने
यो व्यक्तिको घर बनाउला होइन नि।
होइन,
व्यक्तिगत होइन, व्यक्तिको पारिसक्यो त जम्मै जग्गा।
हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन? सर यसरी सर सुन्नु न।